नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार।
यो अछाम जिल्लाको गाजरामा हामी आइपुगेका छौँ। छोडिएन छाउपडी प्रथा, महिनावारीमै मृत्युवरण। सुदूरमा छोई छिटोको चलनले छोरी चेली मृत्युको मुखमा। कानुन भन्छ भत्काउ छाउगोठ, तर के मेटिएला परम्परादेखि चलिआएको सोच?
छाउपडी अर्थात् मासिक स्राव, सिधा बुझ्ने भाषामा भन्दा महिनावारी, कतै महिनावारी, कतै पर सरेको, कतै छुन नहुने भएको। एउटा महिलाको मासिक चक्र पुरा भएर प्रकृति बन्ने अवसर। तर हामी कहाँ महिनावारी हुँदा पर बस्नुपर्ने मान्यता पुरातनवादी छ। त्यति मात्र होइन, सुदूरपश्चिममा त छाउपडी हुँदा घरभन्दा निकै पर गोठमा बस्नुपर्छ। जब किशोरी उमेर पुग्दै आमा बन्ने उमेरको सुरुवात हुन्छ, एउटा सुकुमारी भएमा त्यही भय ज्यान मारा र जीवनकै अभिशाप बन्ने गर्छ सुदूरपश्चिममा। हो, झ्यालढोका नभएका साँघुरा गोठमा सर्प, बिछी र आपराधिक मानसिकता भएका मान्छेकै पशुवत व्यवहारको मात्र डर छैन। कठ्याङ्ग्रिँदो जाडो अनि सासै फेर्न नमिलेर निसासिने गोठहरूमा निर्दोष किशोरीहरूको ज्यान जानुलाई हत्या किन नमान्ने? अझै कति किशोरीहरूको हुने हो छाउपडी गोठमा हत्या?
सुदूरपश्चिमको चलन महिनावारी हुँदा अर्थात् छाउ बार्दा बस्नुपर्ने परिवारबाट टाढा। सुकुमारी सपनाहरू जब रहरको रहमा हामफाल्ने वयमै गुमनाम मृत्युवरण गरिरहेका छन् निर्दोष रोशनीहरू। नाम मात्र रोशनी, छाउ हुँदाको तेस्रो दिनमै निभ्छ जिन्दगीकै दीपक छाउगोठमा। 15 वर्ष प्रवेशसँगै महिनावारी हुँदा निभ्यो रोशनीको जीवन, अर्थात् महिनावारी हुनु नै अभिशाप हो त किशोरीका लागि? पुषको कठ्याङ्ग्रिदो जाडो, आँगन छेउको छाउगोठमा रात बिताउन छिरिन् रोशनी तिरुवा। ठिर्याउने जाडोमा तातो पार्न आमासँग मागिन् सलाई लगाएर आग्लो छाउगोठको बालेर दाउरा न्यानो र सुरक्षित रात सम्झँदै निदाएकी रोशनी त्यसपछि उठिनन् छाउगोठबाट।
गोठमा बित्ती भनेर मलाई खबर जाँदा म माथिबाट यहाँ आएँ। आएर हेर्दा लासलाई बाहिर निकालिसकेको अवस्था थियो। त्यही 7, 7:30 बजीतिर हामी यहाँ आएका थियौँ। गाउँको सबै मान्छे यहाँ जम्मा भयौँ। जम्मा भएपछि कसरी भयो त भन्ने कुरामा अब बिहान ढिलासम्म पनि नउठेपछि बाबु आएर दरवाजा ठोक्दाखेरि त्यसपछि पनि आवाज गर्दाखेरि पनि नबोल्लाको अवस्थामा दरवाजा तोडेर भित्रबाट लास बाहिर निकालिसकेको अवस्था थियो।
विद्यालय उमेर समूहकी किशोरी रोशनी साधारण र सरल मिजाजकी थिइन्। गाजरास्थित राष्ट्रभाषा माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत रोशनीकी साथी सङ्गी सम्झिन्छन् यसरी।
दिउँसो त अघिल्लो दिन त जङ्गल गएको थिएँ, पछि घरमा आएर बाहिर सरेको बेला खाना खाएर सुत्यो। अनि मोबाइल सोबाइल माग्यो अरे, अनि गोठमै थियो, त्यति थियो। भेट्यो, बिहान भेटायो। बिहा त त्यसो अब के गर्नु त, बितेको मान्छे हो। स्कुल साथीसँग खेल्ने, सँगै बस्ने, खाने सँगै साथ त्यस्तो भयो।
तामाके मुना जस्ती भान्जीको ज्यान लिने छाउगोठ भन्दै मामाले भत्काइदिए गोठ केही दिनमै। तर भत्काउनु पर्ने गोठ थिएन, भत्काउनु पर्ने थियो पुरानो सोच, संस्कार र ज्यानमारा चलन। छोरी बितेपछि रोशनीकी आमा केही महिना त छाउगोठमा बसिनन्, तर गाउँमा अहिले पनि छाउगोठमै बस्नै पर्ने चलन भत्किने कहिले?
3 पालो कि 4 पालो घरमा बसी यही खण्डमा सर। अब सबै अब साथी छन् भनेपछि अब साथी भनेपछि वहीँ गाउँमै जान लागे। अब यहाँका अरू गाउँमै सबै गोठै बस्छन्।
रोशनीकी बुबा भरतको आक्रोश छ, मेरो मात्र गोठ भत्किएर के भो?
गाउँमा अरूको गोठ बाँकी नै छन्, अर्थात् सोच र चलन भत्किएको छैन अछाममा। छाउ हुँदा बस्नै पर्छ गोठमा।
पनि गोठमै छन् हजुर यहाँको मान्छे।
हजुरको घरमा चाहिँ के गर्नुहुन्छ आजकल?
मेरा पनि घरमा मैले त्यो भत्काइदिएँ। अब सात छन् भनेर गोठा जाँदैछ। अब यहाँका अरू गाउँमै सबै गोठै बस्छन्। एक दिन सबैले आएर कि कर्मचारीहरूले त्यो गोठ जति सबै भत्काइदिनु पर्यो। यहाँका मान्छे कोही भत्काउने होइन, यहाँ गोठमै बस्ने हुन्।
फेरि पनि गाउँमा एक्लो बृहस्पति झुट्टो झैँ देखिएका भरत तिरुवा प्रतिबद्ध छन्, कान्छी छोरी छाउ हुँदा पठाउँदैन नरे छाउगोठ। तपाईँको अरू छोरी छन् कि छैनन्?
खै सर मेरा एउटा छ हजुर।
हजुर। त अब यस्तो आमा नै जाने भएपछि त उनी पनि फेरि जालिन् है।
नै आमा गयो भने म छोरी भए त छोरीसँग कि आफूसँगै यहीँ बसाल्छु। म छोरीलाई त गोठो त कुनै हालतमा पठाउँदिनँ। छोरी बाहिरी सरिया खण्डमा कोही साथै भए पनि पठाउँदिनँ म।
तर के गर्नु, छोरी मरेपछि आँगनको छाउगोठ भत्काउँदा उनकै पत्नी छिमेकीको छाउगोठ जान्छिन्। यो आलो घाउमा खाटा बस्दै जाला, तर भत्किएला त मक्किएका सोच र चलनले निर्मित छाउगोठहरू।
2073 पौष 2 गते 15 वर्षीय रोशनी तिरुवाको यहीँ रहेको छाउपडी गोठमा निधन भयो। महिनावारी भएको 3 दिनकी रोशनी छाउगोठमा निदाइसकेपछि फेरि बिउजिनन्। अझै पनि हामी यही संस्कारमै हुर्किरहने हो भने कल्पना गरौँ हामी कुन शताब्दीमा हिँडिरहेका छौँ। क्यामेरा पर्सन कीर्ति भट्टराईका साथ धनराज साउद, अछाम, गाजरा।
किशोर उमेर लाउँ लाउँ र खाउँ खाउँका बेला, जीवनका सप्तरङ्गी सपनामा नागबेली हुँदै बग्दै रमाउने बेला, तर मासिक चक्र पुरा भएर घर छाड्दा जीवन नै बर्बाद हुने छाउपडी गोठहरू। प्रसङ्ग बाँकी नै छ। छोरी चेली महिनावारी हुँदा छाउगोठमा बस्नै पर्ने सुदूरपश्चिमी मान्यता, यसलाई फेर्न सकिएको छैन। त्यसैले त कलिलै उमेरमा कत्ल्याम भइरहेको छ किशोरीको कोपिलामय जीवन। छाउगोठमा छोरी नपठाए देवी देउता रिसाउने भ्रम अनि कमजोर भएका बेला घिउ समेत खान नहुने, परिवारमा ठुलै अनिष्ट हुने भए अभिभावकमा। फक्राउँदै गरेका कोपिलाहरूको छाउगोठमा गुमनाम मृत्युभन्दा ठुलो अनिष्ट के हुन्छ र? खोइ सोचमा परिवर्तन। छाउगोठ हटाउने अभियान चले पनि सुदूरपश्चिममा छाउपडीकै नाममा छोरीहरूको हत्या। भत्काउने छाउगोठ होइन, पुरातनवादी सोच, भ्रमित संस्कार र भ्रान्तिको परम्परा हो भनेर बुझाउने बेला भएन र अब?
छाउपडी अर्थात् रजस्वला हुनु। छोरी चेली किशोर अवस्था प्रवेशसँगै शरीरका डिम्बहरू सक्रिय हुन्छन्। तब मासिक चक्र पूरा भएसँगै योनिबाट रगत बग्नु नै रजस्वला हुनु हो। यसलाई नछुने भएको, पर सरेको, बाहिर सरेको वा महिनावारी भएको भनेर भूगोल अनुसार बोलिन्छ, बारिन्छ। प्राकृतिक चक्र जसले एउटी महिलालाई सृष्टि गर्ने, आमा हुने अवसर प्रदान गर्छ, तर यो अवसर नै सुदूरपश्चिमका केही जिल्लामा छोरी चेलीको मृत्युको कारण बनिरहेको छ सदियौंदेखि। अछामसँगै सुदूरपश्चिम लगायतका अधिकांश भूभागमा महिनावारी अर्थात् छाउ भएका बेला महिलाले कष्टकर जीवन बिताउनु पर्ने चलन कायमै छ। महिनावारी भएपछि 5 देखि 7 दिनसम्म घरमा बस्न नदिई घरभन्दा टाढा झ्याल नभएको सानो साँगुरो गोठमा रात कटाउनु पर्ने हुन्छ महिलाले, किशोरीले, युवतीले। गाई भैँसीको दुध, दही, घिउ र पोसिला खानेकुरा रजस्वला भएकी महिलालाई खान दिनुहुन्न भन्ने भ्रम र भ्रान्ति कायमै छ। यसो नगरे देवी देवता रिसाउँछन् र घर परिवारमा अनिष्ट हुन्छ भन्ने अन्धविश्वाससँगै देवता खुसी पार्ने लोभमा घरकी शोभा लक्ष्मीहरूको अकाल मृत्यु जारी छ समाजमा। योभन्दा ठूलो अनिष्ट अरू केही हुँदैन भन्ने कहिले बुझ्ला ढोङ्गी समाज र पाखण्डी मानसिकताले।
चटक बिटक जाने। एक हामी गरिबका छोरा नाति हौँ, त्यो लजको कुरा पनि हो, यो भारी कुरा पनि हो। धनीका छोराछोरी त कापुस बनाएर आइमाईलाई 3 दिनदेखि 4 दिनमा छाउपडी टोकन दिन्छ। महिला दिदीबहिनीलाई कापुसको साग गरिदिनुहोस्।
साफसफाइ भएपछि सबै शुद्ध भयो। अब यहाँ रक्तका तारा यहाँ पुगेका छन्, त्यसै पनि आफूलाई घिन लाग्छ भने यति चाँदी सुना पहिरेका उनीहरूलाई घिन लाग्दैन त।
छाउपडीलाई पनि मान्ने हो, हामी सबलाई मान्छौँ।
महिनावारी भएका बेला गाई भैँसीको दुध, दही, घिउ खुवाए गाई भैँसी बिरामी पर्छन् र मर्छन् भन्ने अन्धविश्वासको खाडलमा जाकिएको छ समाज।
होइन, त्यो दिन साथमा बाघले खान्छ गाईलाई भन्थे, पछिल्लो दिन कहाँबाट खोजेर ल्याउनु? बल्ललाई जोत्ने बल्ललाई बाघले खान्छ भन्थे, कहाँबाट खोजेर ल्याउने? बाघले खाइदिन्छ। बाघले खाइदिन्छ।
छुयो हुन्छ भन्ने बाघ आउँछ,
र गाई भैँसी नदिँदथ्यो।
भैँसी दुध नदिने, गाईले दुध नदिने, बाघ आउने भनेर हामीलाई टाढा बिस्याउने, टाढा अलगमा जाने। अब त यहाँ नजिकैमा छन्। त्यति टाढामा दुःख पाएर धेरै धेरै बस्यौँ।
महिनावारी हुँदा महिला तथा किशोरी घरमा बसे अनिष्ट हुने अन्धविश्वासले फूल जस्ता सुकुमारी छोरी चेली, बुहारी र पत्नीलाई ओढार जस्तो छाउगोठमा पठाइरहेको छ समाज। महिनावारी भएका महिला तथा किशोरीलाई धार्मिक कार्य, पूजाआजा, मठ मन्दिर दर्शन समेत वञ्चित छ।
नुहाउनु जाने बेला पनि अलि टाढा जानु पर्दथ्यो। अब नुहाउने बेला अब घर नजिक लुगा पनि सुकाउनु दिँदैन थिए, घर नजिकमा आउनै दिँदैन थिए। अब भैँसीको दुध दही हामी धेक्नै पाउँदैन थियौँ।
छाउपडी घरमा राख्दाखेरि कोही केही पनि हुँदैन र छाउपडीलाई घरमा राख्नुपर्छ, यो ठिक हो। तर छाउपडीले हामीलाई असर गर्नु हुँदैन र कसैले पनि भनेको छैन छाउपडीले पकाएको हामीहरूले खानु हुँदैन, त्यो भनेको छैन। र छाउपडीलाई घरमा राखौँ र सरसफाइ हुनु पर्यो। र देउताहरू र भगवान्हरूलाई खुसी राख्ने हो भने छाउपडीलाई मन्दिरमा लगेर होइन राख्ने, घरको एउटा कोठामा राख्नुपर्छ। र गोठमा राख भने होइन, घरको एउटा सानो कोठामा राखिदिए, तर गोठमै राखे पनि त्यति घर त्यो गोठको संरक्षण गर्नु पर्यो। त्यसको वरपरमा भएभरसँग प्लास्टर गरेर त्यसलाई जोगाउनु पर्यो।
उसो त रजस्वला हुँदा बार्ने प्रचलन सुदूरमा मात्र नभई राजधानी काठमाडौँमै पनि परम्पराकै जरो बनेर बसेको छ। कतै 3 दिन, कतै 4 दिन त कतै 5 दिनसम्म महिनावारी हुँदा बार्ने चलन छ।
मिन्सो हुँदा ल ठिकै हो, गोठमा त सुताउने होइन, ठिकै हो। अलग कोठामा अलि मिन्सोको अलग लुगा हुनु पर्यो। उही लुगामा उही बिस्तरमा सुत्छन्, उही बिस्तरमा चोखोमा पनि सुत्छन्। व्रतको दिनमा उही बुढो आयो उही छोरो आयो उसैमा बस्छ। के अर्थ रह्यो त्यो? मेरो त यो हामी यहाँ बसेका छौँ, फ्लाइटमा एउटा बसेका छौँ हामी, घरपट्टि घरमा छैनौँ। छोरी मिन्सो हुन्छ तलको कोठामा सुत्छ, म त राख्दै राख्दैन। यसपालि पनि भए दिदीको घरमा कालो पुलमा गयो छोरी।
मासिक चक्र अनुसार स्वस्थ महिला हरेक महिना महिनावारी हुन्छन्। सृष्टि सृजना गर्ने स्त्री शक्ति अर्थात् प्रकृतिकी खानी महिला महिनावारी हुँदा बार्ने चलन परिष्कृत र परिमार्जित हुन जरुरी छ। देवी देवता खुसी पार्ने र अनिष्ट पर सार्ने बहानामा महिनावारी हुँदा घर परिवारबाट टाढा राखेर अनेक बहानामा ज्यान जाने कारण छाउपडीले सुदूरपश्चिम कलङ्कित छ। आफ्ना छोरी चेलीलाई ओढारमा निस्सासिएर मर्न बाध्य पार्ने यो प्रचलन हटाउन छाउपडी गोठ मुक्त वडा, गाउँ, गाउँपालिका र जिल्ला घोषणा पनि भइरहेका छन्। तर सोच परिवर्तनको पाङ्ग्रो प्रगति पथमा लम्कन नसक्दा रोशनीहरूले आमा बन्ने परिपक्व उमेर नपुग्दै गरिरहनु परेको छ महिनावारीमै मृत्युवरण। 2073 साल पुस 2 गते रोशनी तिरुवाको ज्यान गयो। छाउ भएको दिन तेस्रो दिन राति योभन्दा साँघुरो छाउगोठमा उनी सुत्न गएकी थिइन्, तर बिहान बिउजिनन्। त्यसपश्चात उनको घर परिवारले त्यहाँ रहेको छाउगोठ भत्काइसकेको छ। तर यही गाजराभित्रकै हरेक घरमा यस्तै किसिमका छाउगोठ भने यथावत छन्। यसलाई अहिलेको परिष्कृत छाउगोठ भनिएको छ। अनुमान गर्नुहोस्, परिष्कृत छाउगोठ यस्तो छ भने कैयन सुदूरपश्चिमका किशोरी महिलाहरू हरेक महिना रजस्वला भएको समयमा कस्तो किसिमको पीडादायी अवस्थामा बस्न बाध्य भइरहेका छन्। अहिले पनि 21औं शताब्दीको हामी कुरा गर्छौँ। यो सबको जवाफदेहिता कसको? कृति भट्टराई, क्यामेरामा धनराज साउदका साथ अछाम गाजरा।
हो, भ्रम र भ्रान्तिसँगै परिवर्तित हुन नसकेको सोचकै कारण छाउपडी गोठमुक्त गाउँ जिल्ला घोषणा भए पनि सुदूरपश्चिममा कलिला कोपिलाहरू महिनावारी हुँदा मृत्युको मुखमा पुगिरहेका छन्।
प्रसङ्ग बाँकी नै छ। सन् 2015मा भएको अध्ययनमा सुदूरपश्चिममा 90% महिला अझै छाउगोठमा बस्छन्। महिनावारी वा सुत्केरी भएका कारण महिलालाई छुट्टै राखे वा छाउपडी प्रथा प्रचलनमा ल्याए 3 महिना कैद वा 3000 रुपैयाँ जरिवाना वा दुवै हुन सक्ने कानुनी व्यवस्था छ। 2074 साउन 25 गते महिलामाथि हुने विभेदजन्य व्यवहारलाई कसुर मानिएको मुलुकी अपराध संहिता विधेयक 2074 व्यवस्थापिका संसदले सर्वसम्मत पारित गरेको छ। तर पुस्तौँदेखि परम्पराका नाममा चल्दै आएको छाउपडी संस्कार हट्न यो विधेयक सहयोगी बन्ला र? किनभने 2020 सालकै मुलुकी ऐनमा छुवाछुत मुक्त राष्ट्र घोषणा भए पनि 54 वर्षपछि पनि सभ्य समाजमै त्यसको छिटाले कलङ्क सिंचित गरिरहेको छ। कहिले होला छाउपडी मुक्त सुदूरपश्चिम र आमा हुने उमेर नपुग्दै निमोठिन पर्दैन स्कुले जीवनमा हाँसी खुसी देखिने थुप्रै रोशनी तिरुवाहरूले।
सन् 2015 अर्थात् 2 वर्ष अघि भएको अध्ययनमा सुदूरपश्चिममा 90% महिला अझै छाउगोठमा बस्छन्। छाउपडी प्रथा अन्त्य गर्न सुदूरपश्चिममै पहिलो पटक अछामको भागेश्वरलाई छाउपडी गोठ मुक्त गाविस भनेर 2070मा घोषणा गरियो। समविकास नेपाल संस्थाको पहलमा साफेबगर नगरपालिका वडा नम्बर 9 तथा साबिकको भागेश्वर गाविसबाट सुरु भएको छाउगोठ मुक्त अभियान तीव्र पारिए पनि अझै पूर्ण रूपमा सार्थक हुन सकेको छैन। छाउगोठ मुक्त घोषणा भइसकेको भागेश्वरमै केही घर परिवारका महिला तथा किशोरी छाउगोठमा बस्छन् अझै।
अलग्गै जोडेको भए गोठ हुन्थ्यो, अब कोठा जस्तै घरमा जोडेको छ, कोठा जस्तै छ।
सुदूरपश्चिमको पहिलो गाविसको रूपमा भागेश्वर गाविस छाउपडी गोठमुक्त घोषणा भएको थियो। त्यो क्रमको अवस्था र अहिलेको अवस्थामा हेर्ने हो भने जतिखेर त्यतिखेर जब महिलाहरू एकदमै महिलाहरूमा उत्सुकता थियो कि हामीले घरमा बस्नुपर्छ, त्यो अभियानैको रूपमा सुरुवात गरेकोले पनि त्यतिखेर एकदमै सुरुवाती चरणमा सबै लागि पऱ्यौँ। अहिले घटेको छ, किनभने पछिल्लो समयमा जुन कुरालाई पनि निरन्तरता दिँदै नगयो भने त्यो कुरा फेरि फेरि पनि त्यो समस्याहरू बल्झिन सक्छ।
अछाममा छाउगोठ मुक्त अभियानका लागि जिल्ला समन्वय समिति, महिला तथा बालबालिका कार्यालय र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले विभिन्न कार्यक्रम सञ्चालन गरेका छन्। प्रचारात्मक ढङ्गबाट कार्यक्रम सञ्चालन भइरहे पनि उपलब्धिमा फेरि पनि रोशनी तिरुवा जस्ता किशोरीहरूको मृत्यु खबर मात्र हुने गरेको छ। छाउपडी गोठ मुक्त घोषणा भएको भागेश्वरमा समेत गाविसबाट अभिमुखीकरण गर्दा घरभन्दा टाढा नभई घरसँगै जोडेर गोठ बनाउँदा हुन्छ भनेका कारण अझै छाउगोठ छन् गाउँमा।
पहिलाको त्यो अवस्थामा प्रशासनले जीविसले पनि के भन्यो भने अब घरमा जोडिएको कोठा चाहिँ हुनुपर्छ, तर घरमा जोडिएको हुनुपर्छ, छुट्टै चाहिँ हुन पर्दैन, सानो भए पनि हुन्छ। तर त्यस्तो चाहिँ भनिदिएको कारणले घरमा चाहिँ जोड्यो, तर त्यो गोठै खालको मानिएको छ क्या कुनै कुनै ठाउँमा।
छाउगोठमा बस्न नपर्ने सुविधा परिवारले दिएकोमा पूजा रावल चाहिँ आफूलाई भाग्यमानी ठान्छिन्। अछाममा उनलाई महिनावारी हुँदा घर छेउमा रहेको धारामा पानी छुन पनि छुट छ। यद्यपि उनी भान्सा छिर्न वा अरूसँगै खाना खान पाउँदिनन्। आफूले खाएको भाँडाकुँडा उनी आफै माझेर छुट्टै सुकाउँछिन्।
हामीले घरमा सुते पनि, आफ्नो रुममा सुते पनि, तर खाना पकाउँदाखेरि चाहिँ हामी खाना पकाउँदाखेरि आफ्नो खाना पकाउने अनि भाँडाकुँडाहरूसँग चाहिँ हामीले लाग्न मिल्दैन। जुन मैले युज गर्ने भाँडा भनेको उयो मात्र हो, अनि उयो यस्तो भाँडाहरू अब खाना पकाएको मम्मीहरूले युज गर्नुभएको भाँडाहरूमा मैले लाग्न मिल्दैन।
अछामकै साफेबगर नगरपालिकाभित्र रहेको लोली गाउँमा छाउगोठ भत्केका छैनन्। न त यहाँका किशोरीलाई छाउ हुँदा घर नजिकै रहेको धारामा नुहाई धुवाईको व्यवस्था छ।
छैन, गोठमा सुत्छु, कोही कोही मात्र घरमा सुत्छ। अब गोठमा सुत्छौँ, कसैलाई सर्पले टोकेको थाहा हुन्न, कसैलाई के हुन्न। हुन त हाम्रो गाउँतिर भएको छैन, सर्पले कसैलाई टोकेको छैन, उता उतातिर भन्छन्। एक्लै हुन्छु, डर त लाग्छ र अब सुत्ने बानी परिसक्यो, सुत्छु। पहिलाको बाजे बजैले यस्तै चाला लगाएको छ, घरमै सुत्नु मिल्दैन, सर्प आउँछन्, बाघ आउँछन्, आज छुयो भयो अरे मलाई सन्चो भएन, टाउको दुख्यो, आज के मलाई खाने मन छैन, छुयो भयो भन्छन्, अनि टाढै बस्नुपर्छ।
पढ्नुभयो।
हामीले पढेर हुँदैन त, हाम्रो बुवा मम्मीहरू सबै घरमै बस्छन्, भाउजूहरू सब घरमा बस्छन्, अनि हामीले सुत्छु भनेर त हुँदैन नि त। जे छोरीबेटीको धेरै लाग्छ सुयो, बाहिर टाढा बस भन्छन्।
यहाँको गाउँमा छाउगोठ नभत्किए पनि हिजो आज अधिकांश घरमै बस्छन् भनेर हामीलाई भनिएको थियो। केही घरमा हामी पुग्दा छाउगोठमा दाउराका भारी राखिएका पनि थिए। सोद्धा ती घरमा रहेका दुई पुस्ताले छाउ भए पनि घरमै बस्छौँ भने, तर 90 वर्षीय वृद्धाले चाहिँ सकिनन् सत्य ढाकछोप गर्न।
अब सब मान्छे आया, यस्तो राख्नु पर्यो, बाहिरमा हुन्न, यसरी अगासमा राख्नु पर्यो कि गोठ टाढा अलगा बनाउनु पर्यो, नत्र हुँदैन भन्यो। अब अलगा अलगा गोठ बनायो।
अहिले चाहिँ नातिनीहरू कहाँ सुत्छन् त छाउ हुँदाखेरि?
छ भन्दाखेरि अहिले गोठ अलगा बनाएर माथि माथि सुत्छ।
अब त महिनावारी वा सुत्केरी भएका कारण महिलालाई छुट्टै राखे वा छाउपडी प्रथा प्रचलनमा ल्याए 3 महिना कैद सजाय वा 3000 रुपैयाँ जरिवाना वा दुवै हुन सक्ने कानुनी व्यवस्था आएको छ। 2074 साउन 25 गते महिलामाथि हुने विभेदजन्य व्यवहारलाई कसुर मानिएको मुलुकी अपराध संहिता विधेयक 2074 व्यवस्थापिका संसदले सर्वसम्मत पारित गरेको छ। तर पुस्तौंदेखि परम्पराका नाममा चल्दै आएका छाउपडी प्रथा हट्न यो विधेयक कति सहयोगी बन्ला, शङ्काको घेरामै छ। किनभने 2020कै मुलुकी ऐनमा छुवाछुत मुक्त घोषणा भए पनि 54 वर्षपछि पनि सभ्य समाजमै त्यसको छिटाले कलङ्क सिंचित गरिरहेको छ। कहिले होला छाउपडी गोठ मुक्त सुदूरपश्चिम र आमा हुने उमेर नपुग्दै निमोठिन पर्दैन होला थुप्रै रोशनी तिरुवाहरूले। सुदूरपश्चिमकै पहिलो वडाको रूपमा छाउपडी प्रथा मुक्त घोषणा भएको साँपे बगर नगरपालिका 9 मा रहेको भागेश्वर गाउँको दृश्य हामीले तपाईँलाई देखायौँ। बोर्ड टाँगिएको छ, तर 100% अझै पनि महिलाहरू छाउ हुँदा आफ्नो घरभित्र सुरक्षित र सम्मानित जीवन जिउन सकिरहेको देखिएको छैन। अब के यिनै बोर्डहरूसँगैको हाम्रो सफलता मापन गर्ने हो या बाँकी रहेका ती महिलाहरूलाई कसरी घरभित्र सुरक्षित र सम्मानजनक जीवन सुनिश्चितता गर्ने हो? सायद अब त्यतातिर पनि ध्यान जान जरुरी छ कि। धनराज साउदका साथमा कृति भट्टराई, अछाम, भागेश्वर।
समाज आर्थिक रूपमा बदलियो सम्पन्नताको छानो हालेर, गरिबी पनि केही घटेको छ। ओदानमुनि आगो र माथि पकवानको भाँडो फत्किरहेको देखिन्छ, तर बदलिएन सोच, मानसिकता र भ्रामक संस्कृति। त्यसैले कानुनकै घन हान्न जरुरी देखेर सरकारले विधेयक नै ल्याएको छ र कारबाहीको जाँतोमा पुरानो सोच पिच्नै पर्ने भएको छ। अब छाउपडीका नाममा कलिला किशोरीको हत्या विरुद्ध हाम्रो अभियान जारी छ। तपाईँको साथ चाहिएको छ। अछाम पुगेर बाइलाइन सामग्री निर्माणमा सहयोग पुर्याउने सहकर्मी कृति भट्टराईलाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।